कहीँ कतै गल्ती भयो कि तिम्रो दिलमा ठेस लाग्यो कि सानो माया। पपुलर गीतहरू थिए। अनि पछिल्लो समयमा बनकिचरी के भन्छ कि चलचित्र प्रसादबाट गरी गरिकन अब विभिन्न छन्। अब मैले चाहिँ अहिलेसम्म चाहिँ 500 सङ्ख्याको आधारमा भन्दाखेरि चाहिँ 500 भन्दा बढी चाहिँ रेकर्ड भइसकेका छन्। तीमध्ये चाहिँ अब बनकी चरी के भन्छे काफल खाम भन्छे, मनकी चरी के भन्छे माया लाम भन्छे, आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती कसम। हे म गाउँमा हुर्किएको सिधा सादा ठिटो, इन्जिनियर बन्छु भन्ने थियो सपना मिठो, फेसबुकमा नक्कलीले I love you पो लेखी, त्यही केटीलाई भेट्न आएको दुर्गम गाउँदेखि। सारा हाँसो खुसी अनि माया नै माया दिए, प्रेमको नसामा सधैँ आँसु पिए, आँसु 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 पिए।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो संगीत खबर, यो हो संगीत खबर, यो हो संगीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि संगीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग संगीत खबर कार्यक्रमको बसाइमा चर्चित गायक तथा सर्जक रुपक डोटेल आउनुभएको छ। रुपक डोटेल भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। यदि चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धन्यवाद।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि ती दिनचर्याहरू?
एकदमै ठिकठाक छ। भर्खरै एउटा साङ्गीतिक यात्राको क्रममा चाहिँ युके थिएँ, अनि त्यो साङ्गीतिक यात्रा सकाएर नेपाल आइरहेको छु र अब बाँकी अब प्रोजेक्टहरू केही रिलिज पनि भइरहेका छन्, केही तयारी पनि भइरहेका छन्। त्यही अब साङ्गीतिक यात्रा भनौँ न, त्यो निरन्तर चलिरहेको छ।
गीत रेकर्ड मेला महोत्सवतिर कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय?
मेला महोत्सवमा पनि अब हिँडी नै रहेको छु। अब अस्ति भर्खर पनि अब विभिन्न त्यो कार्यक्रमहरू गोर्खादेखि लिएर विभिन्न ठाउँमा गरेर आएको थिएँ। र मेन चाहिँ यति बेला अब नयाँ गीतको तयारी र बनिसकेका गीतहरूको प्रमोसन पनि गर्ने जमर्को चलिरहेको छ।
अहिले पछिल्लो समय कुन गीत बजारमा आयो?
अहिले भर्खरै त हाम्रो विजेन्द्र नवागीजीले तयार पार्नुभएको प्रोजेक्ट भनौँ न, त्यसमा सबैजना सहभागी, हाम्रो माधवजीदेखि लिएर सबैजना सहभागी छौँ। सारा हाँसो खुसी भन्ने गीत त्यो बजारमा आइरहेको छ। अर्को चाहिँ लगत्तै हामीले युकेमा हाम्रो साथी हुनुहुन्छ अनिस पाण्डे, अनि उहाँसँगको सहकार्य तिमी छौ र पो म छु होइन भन्ने गीत चाहिँ अब नेक्स्ट विकतिर रिलिज हुँदैछ। अब त्यसपछि चाहिँ अब मेरो आफ्नै युट्युब च्यानल रुपक डोटेल अफिसियलको लागि पनि एउटा प्रोजेक्टको तयारी भइरहेको छ।
रुपक डोटेल भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। तपाईँका कति गीत त अहिले युट्युबको ट्रेन्डिङमा पनि रहेका छन् होइन? नचिन्ने दर्शक श्रोतालाई चाहिँ खुल्दुली लाग्न सक्छन् होइन? रुपक डोटेलको कस्ता गीत छन्, कति जति गीत छन्, कुन युट्युब च्यानलबाट सार्वजनिक भएको छन्, थोरै बताइदिनुहोस् न।
हजुर हजुर। मेरो अब भनौँ न अब साङ्गीतिक यात्रा चाहिँ अब नेपाली ताराबाट भएको होइन, फर्स्ट नेपाली तारा। त्यसपछि चाहिँ निरन्तर यात्रामा चाहिँ अब सपनी राम्रो देखिन विपनी भेटिनदेखि लिएर मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, चोखो माया लाकै हो लाइन भन्नु कसरी, ज्यान फालेर ताकै हो धाइन भन्नु कसरीदेखि लिएर विभिन्न चलचित्रका गीतहरू चङ्के पङ्के सङ्केदेखि लिएर केही पपुलर गीतहरू थिए। अनि पछिल्लो समयमा बनकिचरी के भन्छ कि चलचित्र प्रसादबाट गरी गरिकन अब विभिन्न छन्। अब मैले चाहिँ अहिलेसम्म चाहिँ 500 सङ्ख्याको आधारमा भन्दाखेरि चाहिँ 500 भन्दा बढी चाहिँ रेकर्ड भइसकेका छन्। तीमध्ये चाहिँ अब लोकप्रिय हाइलाइटेड गीतहरू केही गीतहरू मैले यहाँ प्रस्तुत अघि भने, अरू चाहिँ अब भनौँ न अब युट्युब च्यानल अथवा विभिन्न पोर्टलबाट हेर्न पनि सकिन्छ।
त्यो सानो मायालु गीत चाहिँ सर्वाधिक दर्शकले रुचाइदिएको गीत पनि हो हैन, अझै पनि दर्शकले धेरै रुचाइदिनु भएको छ।
हजुर।
सोही भाका हजुरको आवाजबाट सुन्छौँ।
बोलाउ भने कहाँ छौ कहाँ, कलेजो नै चुडाएर गयो कहाँ, बोलाउ भने कहाँ छौ कहाँ, कलेजो नै चुडाएर गयो कहाँ, कहीँ कतै गल्ती भयो कि तिम्रो दिलमा ठेस लाग्यो कि, सानो माया सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया। Thank you.
आहा, सुमधुर स्वरको धनी हुनुहुन्छ, नेपाली गीत सङ्गीतले धेरै माया गर्नुहुन्छ। तपाईँको थोरै बाल्यकाल र पृष्ठभूमितर्फ जान चाहे, तपाईँको बाल्यकाल कसरी बित्यो हैन, यो गीत सङ्गीत क्षेत्रमा कसरी आउनुभयो?
हजुर। बाल्यकाल मेरो जन्मस्थान चापाकोट स्याङ्जा र बाल्यकाल चाहिँ सुरुवात चाहिँ विभिन्न बुवाको सरकारी जागिर, अनि त्यो कारणले काठमाडौँ पोखरा सानसानो क्लासहरूमा पढ्थेँ। अनि क्लास 2बाट 10सम्म चाहिँ म वालिङ स्याङ्जा, जहाँनिर मेरो मामा घर पनि हो, र त्यहाँ मैले पढेँ। र मेरो बाल्यकालको सम्झना गर्दाखेरि मैले त्यहीँको क्षणहरू सम्झिन्छु। साङ्गीतिक यात्रा पनि अब त्यही स्कुलमा, अब स्कुलको कार्यक्रमहरूमा गाउने र साथी सुरुमा त साथीभाइहरूसँग भनौँ न बेन्चमा, लास्ट बेन्चमा बसेर अलिकति खुसु खुसु गाउँदा गाउँदै ए यसले त्यो फिल्ममा जस्तै गाउँछ भन्ने यताउता हुन्छ नि। अब हामीले फिल्म चलचित्र यता हेर्थ्यौँ, अनि त्यसपछि गएर क्लासमा बस्यो अनि त्यो गीतहरू गायो अथवा रेडियो नेपालबाट बज्ने गीतहरू सुन्यो होइन। अनि त्यो गर्ने क्रममा चाहिँ स्कुलको विभिन्न कम्पिटिसनहरूमा अथवा कार्यक्रमहरूमा चाहिँ गाउने क्रम बढ्दै बढ्दै गयो होइन। अनि त्यसरी नै चाहिँ खास मेरो बाल्यकालमा चाहिँ अब जब अलिकति बुझ्ने भयो, अब सङ्गीत चाहिँ सँगसँगै सङ्गीतले पनि साथसाथकै यात्रा भनौँ न सङ्गीतमा सँगसँगै यात्रा भयो, सहकार्य सङ्गीतसँग भयो मेरो जीवनको। अनि त्यसपछि पछि आएर अब भनौँ न हाम्रो ब्याचमा विभिन्न साथीहरू मध्येमा अब त्यहाँनिर कुराकानी हुँदा विभिन्न सब्जेक्टहरू पढ्ने क्रममा चाहिँ मैले चाहिँ सङ्गीत नै पढ्नुपर्छ भनेर त्यहाँनिर अब सरहरूले पनि त्यसरी भन्नुहुन्थ्यो, सजेस्ट गर्नुहुन्थ्यो। र बाल्यकालको सम्झना गर्दाखेरि चाहिँ धेरै रमाइलो क्षणहरू बितेको छ। त्यो एउटा म्युजिक जोडिएपछि सबै पलहरू रमाइलो यादगार नै हुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
स्याङ्जाबाट काठमाडौँ आएर गीत सङ्गीतमा सङ्घर्ष गर्न कतिको कठिन पर्यो सर?
सुरुमा चाहिँ अब अध्ययनै गरौँ भनेर अब कलेज जाने आउने नै हुन्थ्यो होइन। अब झ्यापै अब गीत गाउनलाई त अब धेरै वर्षको साधना चाहिन्छ भन्ने अब त्यो बुझाइ अनि त्यो त्यसरी नै गर्नुपर्ने कुरा अनि एउटा अध्ययन चलि नै रहेको थियो। त्यो क्रममा अध्ययन अब म ब्याचलर सेकेन्ड इयरमा थिएँ। त्यति बेलासम्म चाहिँ म केही स्टुडियोहरू जाने, स्टुडियोमा अब त्यो भनौँ न अब अलिकति भइरहेको थिएन, केही काम बनिरहेको थिएन, फर्किने होइन। अब रेकर्डिङ टेकै लिइसकेपछि पनि फर्किनै पर्ने अब त्यस्तो सिचुएसन भइरहेको बेलामा म अझै परिपक्व भएर हिँड्छु भन्दै भन्दै जाँदाखेरि अब रियालिटी सो नेपालको त्यति बेलाको हिसाबले भन्दाखेरि चाहिँ अहिलेको यो सम्पूर्ण टप रियालिटी सोहरूकै एउटा सुरुवात जस्तो पनि लाग्छ नेपाल। तर अब त्यसमा भाग लिन पुग्यो। अनि त्यसपछि नै मेरो यात्रा चाहिँ अब भनौँ न अगाडि अगाडि त्यसरी नै बढ्दै गयो।
बुवाको सरकारी जागिर हैन, यो गीत सङ्गीतले रोज्नुको कारण चाहिँ के सर?
हजुर हजुर।
हैन, अरू बिजनेस व्यापार गर्न सक्नुहुन्थ्यो हैन, अरू फिल्ड रोज्न सक्नुहुन्थ्यो नि त।
होइन, सङ्गीत भनेको अब कस्तो भने त्यो सोच्ने बेलाभन्दा अगाडि नै सङ्गीत चाहिँ साथसाथमै आइसकेको थियो होइन। अब यस्तो सिनारियो भयो कि मैले चाहिँ त सङ्गीत बाहेक अरू गर्ने नै होइन भन्ने चाहिँ त्यो एउटा वातावरणले पनि त्यो बनाउँदै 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 ल्यायो। अनि अब कलेजमा आएर पनि म्युजिक नै पढिसकेपछि अब प्रसङ्गवश त्यति बेला त अहिले अब सिङ्गर भन्ने हुन्थेन, अनि के पढ्दै हुनुहुन्छ अथवा के पढ्दैछौ भनेर भन्दाखेरि मैले सङ्गीत पढ्दै, के गीत गाउने हो र होइन भनेर सोद्धाखेरि चाहिँ अँ गीत गाउने हो त्यही भएर, ए ल एउटा सुनौँ न त भने त्यो वातावरण के त्यो हजुर पढेको कारणले मैले त्यो गीतहरू पनि ठाउँ ठाउँमा सुनाउँदै जाने होइन, त्यो हुँदो रहेछ कि जस्ता एउटा उद्देश्य लिएपछि त्यही चिजको भनौँ न एउटा मान्छेहरूले चासो पनि लिने अनि त्यही प्रसङ्ग चाहिँ जोडिँदै जोडिँदै आउँदाखेरि त्यो म त्यो चिजमै अलिकति रहेछु भन्ने चाहिँ भइसकेपछि अरू क्षेत्रतिर जाने वातावरण पनि भएन। अहिले त अब यत्रो वर्षसम्म म्युजिक गरियो होइन, एउटा सङ्गीतमै जीवन बिताइयो जस्तो पनि लाग्छ। अझै धेरै गर्न बाँकी छ, त्यसको मतलब धेरै वर्ष बितेको पनि होइन, तर कस्तो भने अब सङ्गीतलाई नै जसरी अगाडि रोजिएको थियो त्यो नै बाटो चाहिँ अब मेरो लाइफको भयो।
गाउँघरको उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दाखेरि गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो होला होइन, स्कुल कलेजतिर पनि गाउनु गर्नुहुन्थ्यो होला।
हजुर।
तपाईँको आवाज सुनेर कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो? भन्छ नि एउटा साथीभाइ सर म्याडमहरूले।
होइन, मैले यत्तिकै एक्लै गुनगुनाउँदै हिँड्दाखेरि पनि त्यो एकदमै त्यो रेस्पोन्सहरू राम्रो आउँथ्यो पक्कै पनि होइन। अनि त्यही कुराले एकदमै हौसला दिने हो, सबैजनाले माया गर्नुहुन्थ्यो मेन कुरा चाहिँ। अब त्यसपछि के हुन्छ भने अब क्लासमा पनि गयो गीत गायो, साथीभाइको अगाडि गायो भने, नारायण गोपालज्यूको गीत गायो भने भोलिपल्ट अर्को गीत त्यस्तै डिमान्ड हुन्छ नि त, त्यहाँ आफ्नो डिमान्ड हुन्छ, त्यसको लागि चाहिँ आफूले घरमा गएर प्र्याक्टिस गर्नु पऱ्यो कि त्यहाँबाट त्यो वातावरण बन्दो रहेछ कि। अनि जो सबैको रेस्पोन्स चाहिँ एकदमै राम्रो नै थियो पहिल्यैबाट।
तपाईँको अधिकांश गीतहरू हेर्ने हो भने फिल्मी गीतहरू र आधुनिक गीतहरू मात्रै भेटिन्छन्।
हजुर।
तपाईँको आवाजमा लोकगीत चाहिँ भेटिन्छन् कि भेटिँदैनन् युट्युबमा सर्च गर्यो भने?
होइन, युट्युबमा भेटिनु पर्ने तर आइसकेको छैन जस्तो लाग्छ मलाई। मैले केही गीतहरू गाएको छु, जस्तो मैले पहिला पनि अलिअलि लोकगीतसँग जोडिएका गीतहरू केही गाएको थिएँ, तर ती बजारमा त्यस्तो लोकप्रिय पनि भएनन् होला। तर मैले त्यो अब म स्याङ्जाको भइसकेपछि लोकगीतलाई नै नबुझ्ने मान्छे चाहिँ होइन। त्यो भन्दैमा फेरि मेरो अब प्र्याक्टिस एउटा भोकलको एउटा प्र्याक्टिस हुन्छ नि, मेरो यतापट्टिको नेचर भएको कारणले मैले नगाएको, तर गाउँदै नगाएको पनि छैन।
तपाईँको घर स्याङ्जा होइन, स्याङ्जाली जाली हुन्छन् भन्छन् नि, यो भनाइले कसरी लिनुहुन्छ?
यो त एकदम राम्रो भनाइ लाग्छ मलाई होइन। अब कस्तो भने जहिले पनि ब्याकबाइटिङ कसको हुन्छ भन्दाखेरि जहाँनिर एउटा समाजमा पनि कसको बढी चर्चा हुन्छ भन्दाखेरि एउटा केही कुराले चाहिँ अलि राइजमा हुन्छ नि। अब स्याङ्जाको कुरा, अब मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ मलाई थाहा हुन्छ, अब होल स्याङ्जाको चाहिँ अब त्यो नेचर किन बन्यो किन भन्ने सबै डिटेल त मलाई थाहा छैन। तर मलाई एउटा लागेको कुरा चाहिँ के लाग्छ भन्दाखेरि अब लोकसेवा, मेरो इभन आफ्नै बुवा पनि लोकसेवामा हुनुहुन्थ्यो। अब लोकसेवा भनेको सरकारी चिजले नै नियन्त्रण हुन्छ नि त होइन। त्यो भनेको गाउँसम्म पुग्ने प्रशासनिक कामहरू, जसले प्रशासनिक काम जाने हुन्छ अरूले त्यसलाई चाहिँ रिगाइदिन सक्छ भने जस्तै कि अहिले त अब सबैजनाको समूह सबैजना आउँदाखेरि त्यो व्यक्तिमा पनि त्यो प्रशासनिक मान्छेहरू स्याङ्जाको मात्रै होइन कि जो पनि जुन समुदायबाट पनि जाँदाखेरि प्रशासनिक व्यक्ति भन्ने बित्तिकै अलिकति टाठो बाटो जानेको मान्छे रिगाउन सक्ने त्यो देखिन्छ नि। अब अधिकांश लोकसेवा अनि अलिकति मैले हेर्दाखेरि चाहिँ एजुकेटेड मान्छेहरू धेरै देखेँ। अब त्यो अब कसरी भनियो त्यो कुराहरू चाहिँ अब मलाई त्यस्तो थाहा चाहिँ भएन।
आज हामी विशेष गरी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, सर्वाधिक दर्शकले रुचाइदिएको वनको चरी बोलको गीत तपाईँको आवाजबाट सुन्छौँ।
पक्कै पनि चलचित्र प्रसादबाट बी पाण्डे दाइको शब्द, सुभाष भूषालको सङ्गीत। बनकी चरी के भन्छे के, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे माया लम भन्छे, आम्न बसम खाम्न कसम, आम्न बसम खाम्न कसम, सँगै बसेर पिरती कसम, तिमी नआए मयामला चोखो पिरती मैलामला, पर्खन पर्ख मयामला मायाको हात समाउला, बनकी चरी के भन्छे काफल खम भन्छे, मनकी चरी के भन्छे मायालाम भन्छे।
थुप्रै मेला महोत्सवमा हिँड्नुहुन्छ, बढी जस्तो कुन गीत गुनगुनाउने गर्नुहुन्छ?
बढी जस्तो भनौँ न, अब मेलामा सबभन्दा पपुलर गीत नै गाइन्छ होइन। पहिला पहिला मैले नुन्डिकीको स्याउली जति काट्यो उति हरियो भन्ने भीम थापा दाईको शब्द, सुरेश अधिकारी दाई आदरणीय सङ्गीतकार, उहाँको त्यो गीतहरू गाउँथेँ। नुन्डिकीको स्याउली जति काट्यो उति हरियो, एकदम रमाइलो नम्बर छ। अनि त्यसपछि आयो पछिल्लो चरणमा त्यस्तै गरी अब सानो माया आयो होइन। त्यसपछि त्यो चरणमा मेरो बोली सुन्दा अब त्यो मैले विभिन्न पर्फर्म गर्दै गएँ। अनि चोखो माया लाकै हो लाइन भन्नु कसरी भन्ने पनि एकदमै पपुलर भएको थियो, एकनारायण भण्डारीजीको शब्द सङ्गीत। अनि त्यसकै क्रममा चाहिँ फेसबुकैले बिचल्ली पार्यो नि भन्ने चाहिँ चलचित्र सङ्ख्ये सङ्ख्ये पङ्खेबाट मैले स्टेजमा अब सिजन अनुसार हुन्छ नि गीतहरू अब नयाँ नयाँ आउँछ, तिनीहरूलाई प्रस्तुत गर्नुपर्छ भन्ने हुन्छ। पछिल्लो चरणमा चाहिँ अब देश विदेशको प्रोग्रामहरूमा त्यहाँको डिमान्ड अनुसार पनि गर्ने गरिन्छ होइन। अब एटमोस्फियर, अब त्यो वातावरण कस्तो छ, अब कस्तो दर्शकले चाहिँ त्यो कस्तो स्वाद लिन चाहँदै हुनुहुन्छ, त्यही खालको चाहिँ ठाउँ परिवेश हेरेर पनि गर्ने गरिन्छ खासमा।
स्टेज प्रोग्राममा जाँदाखेरि गीत गाएरै रुवाउनुहुन्छ, गीत गाएरै हँसाउनुहुन्छ, यो एनर्जी चाहिँ कहाँबाट आउँछ सर?
होइन, यो कस्तो हो नि अब ड्युटी
तपाईँको स्टेज सोहरू हामीले हेरिरहेको हुन्छौँ होइन, कतिपय दर्शकले रुवाउनु पनि भएको छ, कतिपय दर्शकले हँसाउनु पनि भएको छ, त्यो एउटा माहौल छुट्टै हुन्छ कि तपाईँले गाउँदाखेरि।
अब गीतको आफ्नो नेचर हुन्छ होइन। जस्तो अब सेन्टिमेन्टल गीत छ भने त्यसको नेचर अब हामी अब एउटा त्यो भावनामा त्यही अनुसारले डुबेर होइन गाउनै पर्छ। अनि त्यो कारणले चाहिँ अब त्यो कुरा टच भयो भने चाहिँ पक्कै पनि श्रोतालाई दर्शकलाई चाहिँ त्यो फिल हुने हो। जति मैले गाउँदाखेरि मलाई फिल हुन्छ, आनन्द हुन्छ, त्यति नै उहाँहरूलाई चाहिँ टच हुने हो भन्ने जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि अब डान्सिङ बिटको कुरामा चाहिँ अब जति आफूले चाहिँ अब बिटहरूमा हुन्छ नि आफ्नो त्यो पर्फर्मेन्समा आफूलाई चाहिँ कति चाहिँ इन्जोय गरिन्छ त्यति नै दर्शक श्रोताहरूले पनि इन्जोय गर्नुहुन्छ भन्ने चाहिँ मेरो यो भोगाइबाट मैले त्यो भन्न चाहन्छु।
आज हामी विशेष गरी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। एकदमै सुमधुर स्वरको धनी हुनुहुन्छ, तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ। एउटा सर्वाधिक दर्शकले रुचाइदिएको गीत फिल्म चङ्खे सङ्खे पङ्खेको फेसबुकैले गीत हजुरको आवाजबाट सुनौँ न।
त्यो एउटा रमाइलो नम्बर हो है, त्यो म एक लाइन सुनाउन चाहन्छु। हे म गाउँमा हुर्किएको सिधा सादा ठिटो, इन्जिनियर बन्छु भन्ने थियो सपना मिठो, फेसबुकमा नक्कलीले I love you पो लेखी, त्यही केटीलाई भेट्न आएको दुर्गम गाउँदेखि, फेसबुकले बिचल्ली पार्यो नि, एउटै मट्याङ्राले राले तिनटै चरो खुत्रुक्कै मार्यो नि, फेसबुकले बिचल्ली पार्यो नि, एउटै मट्याङ्राले राले तिनटै चरो खुत्रुक्कै मार्यो नि।
यो गीत सङ्गीत क्षेत्रमा लागिरहँदाखेरि कुनै त्यस्तो सम्झिन लायक अविस्मरणीय क्षण छन्? हुन्छ नि, एउटा दुःखको क्षण, सुखको क्षण।
होइन, अब दुःख भनेको त अब कहिले भइहाल्छ होइन। सधैँ हामी स्टेजमा जान्छौँ होइन, झकी झकाउ देखिन्छ, रमाइलो हुन्छ, एकदम इन्जोय हुन्छ, तर आफ्नो पर्सनल लाइफ पनि चलिरहेको हुन्छ होइन, अब सङ्घर्ष पनि चलिरहेको हुन्छ। दुःख त अब हर पल दुःख नै दुःख छ, तर चाहिँ सुख भनेको कहिलेकाहीँ हुन्छ नि, कहिलेकाहीँ अब आफूले मेहनत गर्दै गयो त्यो एचिभमेन्ट हुन्छ, अब त्यो एचिभ गर्दाखेरिको एउटा पलहरूले सुख दिलाउँछ, मैले यत्रो मेहनत गरेको थिएँ र मैले पाएँ भन्ने कुराले चाहिँ सुख दिलाउँछ। जस्तो अब कहिलेकाहीँ अब भनौँ न प्राइजहरू पाउँदाखेरि सुरु सुरुमा आजकल भन्दा नि सुरु सुरुमा चाहिँ एकदमै महत्त्व लाग्थ्यो मलाई। जस्तो र त्यो राष्ट्रिय प्रतिभा पुरस्कार अन्तर्गतको होइन, क्षेत्रीय प्रतिभा पुरस्कार म त्यति बेलै 66 सालमा नेसनल लेभलको त्यो पुरस्कार पाउँदाखेरि त्यो हुन्छ नि एउटा मैले केही एचिभ गरेको छु जस्तो लाग्यो। र पछि पछि पुरस्कार भन्दा पनि मलाई चाहिँ आफ्नो कर्म ठुलो रहेछ होइन भन्ने कुराले चाहिँ। अनि त्यसपछि आजकल चाहिँ मलाई कर्म गर्दाखेरि भन्नु खोजेको रियाज गर्दाखेरि अथवा नयाँ केही साङ्गीतिक आउँदाखेरि खुसियाली यस्तो चिजहरूले दिन्छ। अब दुःख सुख त अब एकदमै भनौँ न एउटा हातमा सुख एउटा हातमा दुःख भने जस्तै चलिरहन्छ।
विगत लामो समयदेखि गीत सङ्गीत क्षेत्रमा सङ्घर्ष गर्दै आउनुभएको छ। यो गीत सङ्गीत क्षेत्रको भविष्य चाहिँ के छ जस्तो लाग्छ?
होइन,
होइन, यो क्षेत्रमा लागेर आफूले रोजीरोटी चलाउन कतिको सहज छ?
गीत सङ्गीतको भविष्य भनेर हामीले अब पहिला भन्थ्यौँ नि, अझ 20 वर्ष अगाडि जे भन्थ्यौँ अहिले सिनारियो यो हुन्छ भन्ने नै थाहा थिएन होइन। भनेको टेक्नोलोजीले एकदम फड्को मारिरहेको छ। अब हरेक चिजलाई चाहिँ सिस्टमेटिक वेबाट लगिँदैछ भनिसकेपछि त्यसले पक्कै पनि आउटपुट एकदमै राम्रो दिन्छ भन्ने अब हामीले बुझ्न सकिन्छ। जस्तो युट्युब मात्रै एउटा प्लेटफर्म देखिए जस्तो भएको थियो सुरुमा, अहिले विभिन्न भनौँ न पोर्टलहरू छ कि जहाँबाट सङ्गीत सुन्न सकिन्छ र त्यहाँबाट पेमेन्टहरू सम्बन्धित स्रष्टा सर्जकहरूलाई आउँछ भनिसकेपछि यो चिजले अझै आधिकारिक रूप पाउँदै जाँदा अझै कानुनी होइन त्यो पास गर्दै गर्दै जाँदाखेरि चाहिँ यो चिजले अझै राम्रो मान्यता पाउँदै जान्छ टेक्निकली भन्दाखेरि। र साङ्गीतिक हिसाबले सङ्गीत त अब यो निरन्तर चलिरहने चिज हो, यो अनन्तकालसम्म यो त एउटा मार्केट आफ्नो किसिमले चाहिँ एउटा फेज होइन, एउटा जेनेरेसनको लिजेन्ड आउनु छ, फेरि अर्को जेनेरेसन आउँछ, यो सङ्गीत त निरन्तर चलि नै रहन्छ।
गीत चल्नको लागि चाहिँ ठ्याक्कै के हुनुपर्ने रहेछ? तपाईँको दर्जनौँ गीतहरू छन् होइन, कति गीत चलेका छन्, कति गीत चलेका छैनन्?
गीत चल्नलाई चाहिँ मैले जे गाइरहेको छु तपाईँलाई चाहिँ एकदम टच हुनु पऱ्यो होइन। टच भयो भने ल है यो गीतले चाहिँ मलाई एकदमै मजाले छोयो, यदि सेन्टिमेन्टल छ भने, अलिकति रोमान्टिक अलिकति नाच्ने बिटको छ भने ल यो गीतले चाहिँ एकदमै ल है यो मजा आयो है नाच्नै मिल्ने खालको छ भनेर तपाईँले नभनेर तपाईँको मनले आफै भन्छ नि, सुन्नुभयो भन्छ नि। अनि त्यसपछि त्यो चाहिँ त्यो कनेक्सन हो कि मैले आफूले त्यो मनबाट गरेको चिज तपाईँको मनले चाहिँ एक्सेप्ट गर्यो भने त्यो हिट हुन्छ।
तपाईँको जीवनमा यो गीत चाहिँ खत्रै चल्छ भनेको गीत चाहिँ नचलेको होइन, यो गीत त चल्दैन राम्रो छैन भनेको गीत चाहिँ खत्रै चलेको छ कि छैन? तपाईँको दर्जनौँ गीतहरू बजारमा सार्वजनिक छन्।
एकदम राम्रो क्वेसन सोध्नुभयो। जस्तो त्यो हुन्छ, अब कस्तो भने हामीले प्रत्येक कामलाई हरेक काम, कुनै पनि काम तलमाथि हुँदैन, हरेक कामलाई यति मिहिनेत गर्छौँ कि यो कामले चाहिँ अबको बजारमा चाहिँ केही गरोस् भनेर नै गरिरहेको हुन्छ। त्यस कारणले चाहिँ अब प्रत्येक गीतलाई राम्रै होस् भनेर सोच्दा सोच्दै केही गीतहरू चल्ने हुन् होइन। अब त्यस्ता गीतहरू हुन्छन् कि एकदम एक्सपेक्ट हाई गरिन्छ तर पनि चल्दैन, त्यस्तो पनि धेरै नै छन्।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ।
त्यो पपुलर गीतै सुनाउने क्रम भयो। अब भर्खरै रिलिज भएको सारा हाँसो खुसी भन्ने गीत पनि तपाईँहरूले चाहिँ अब युट्युब च्यानलबाट विजेन्द्र नौबागेजीको एक्टिभ इन्टरटेनमेन्टबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो गीतको चाहिँ मैले प्रचार गर्छु र मैले एउटा गाउन बाँकी मेरो आफ्नै हिट गीत भनौँ न, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भन्ने, जुन टिकटकमा एकदमै निरन्तर चलिरहेको छ, त्यो म एक लाइन सुनाउँछु। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने, म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा। Thank you.
भर्खर नै मात्र पछिल्लो समय तपाईँको सारा हाँसो बोलको गीत सार्वजनिक भएको छ होइन?
हजुर
उक्त गीतको सर्जक विजेन्द्र नौभाग्य हुनुहुन्छ।
हजुर हजुर।
कस्तो खालको माया पाउनुभयो?
यो गीत एकदमै फरक धारको गीत बनाएको छ। दर्शक श्रोताहरूले पनि एकदमै रेस्पोन्स राम्रो दिइरहनु भएको छ। यही कार्यक्रम मार्फत एकचोटि गएर सर्च गर्नुहोला, हेर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्न चाहन्छु। एकदम फरक खालको गीत बनेको छ।
एउटा दर्शकले झल्को पनि जाओस्, एक टुक्का जाओस् न सर।
सारा हाँसो खुसी अनि माया नै माया दिए, प्रेमको नसामा सधैँ आँसु पिए, आँसु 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 पिए, सारा हाँसो खुसी अनि माया नै माया दिए।
लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। भोलिको दिनमा गीत सङ्गीत क्षेत्रमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
भोलिको दिनमा अब यो यसैलाई निरन्तरता र केही भनौँ न अलिकति आफूलाई गर्न इच्छा भएको हुन्छ नि केही, अब किनभने समय त मान्छेको लाइफको स्प्यान त एउटा लिमिटेड हुन्छ नि त। अब मैले केही गीतहरू गर्न पाएँ हुन्थ्यो भन्ने जस्ता गीतहरू चाहिँ अब चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लागिरहेछ होइन। अब मेनली चाहिँ अब साङ्गीतिक यात्रा नै हो र त्यही हो, साधना गर्न पाइरहँ, गीत गाइरहनु पाऊँ, त्यही नै भन्न चाहन्छु।
विशेष धन्यवाद रुपकजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। तपाईँको कलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, आज यसरी बोलाइदिनु भयो होइन, इन्टायर टिमलाई नै thank you so much भन्न चाहन्छु। र अब मैले भन्नुपर्ने कुराहरू खासै अब भनौँ न एउटा कलाकारले भन्ने कुरा त्यही हो, माया गरिदिनुहोस् होइन। अब युट्युब च्यानल छ रुपक डोटेल अफिसियल, फलो गर्नु होला, त्यसमा केही गीतहरू आइरहेका छन् होइन। अब मैले आफूले गरेका कामहरू त्यसमा मैले अपलोड गरिरहेको छु, हेर्नुहोला भन्न चाहन्छु। भर्खर भर्खरै नयाँ रिलिज गीतहरू पनि छन्। र बाँकी चाहिँ अब त्यही हो, अब साङ्गीतिक यात्रामा एउटा 20 इयर्स त बितिसकेको छ होइन, यो माया यो पाइरहेको छु। अझै पनि निरन्तरता, कामको निरन्तरता भइरहोस् भन्नको लागि हजुरहरूको शुभेच्छा, सपोर्ट होइन, सबै कुराहरू दिइरहनु भएको छ, त्यसको चाहिँ निरन्तरताको लागि कामना गर्दछु। Thank you so much.
विशेष धन्यवाद।
Thank you.